तपाईँहरूको चासोको विषय पनि होइन, होइन? तपाईँहरू न्यायालय पनि होइन, तपाईँहरू कानुन पनि होइन। म भोलि यो आएछ भने मलाई कानुनले कति हक दिन्छ, कसरी अधिकार दिन्छ, त्यो तरिकाले म जाउँला, होइन? त्यो त अब आए पछाडि थाहा होला, तर मलाई चाहिँ अहिलेसम्म यसको बारेमा जानकारी छैन। यो जानकारी नभएको कुरा चाहिँ अहिले बोलिरहँदा फेरि नराम्रो होइन।
तर सर्जकको अधिकार हुन्छ भन्छ नि केही व्यक्तिहरू।
त्यो यस्तो हो, म अहिले यो विषयमा केही पनि बोल्दिनँ, किनभने तपाईँहरू कानुन होइन, तपाईँहरूले मलाई चिडाउन खोज्नु भएको मलाई थाहा छ। यो मैले यो टपिक्समा बोल्नै चाहेन, किन अधिकार सर्जकले पाउनुभयो भने राम्रो भयो, अधिकार मधु छेत्रीले पायो भने पनि राम्रो कुरा भयो। कानुनभन्दा माथि त कोही पनि छैन नि,
मिडियाहरूले त तपाईँहरूको आवाज, तपाईँहरूको कुरा राख्ने हो नि त। तपाईँहरूले हामीलाई न्यायाधीश भनेर तपाईँहरूले जज त गर्न पाउनुहुन्न नि त।
होइन? यो तपाईँहरूले त त्यो क्वेसन
तपाईँहरूको स्पष्ट कुरा हामीले राखिदिने हो जसलाई।
नो, तपाईँहरूले क्वेसन राख्न पाउँदै पाउनुहुन्न, किनभने यो मेरो इच्छाको कुरा हो। भोलि म लिगल्ली जान्छु भन्यो भने तपाईँले क्वेसन राख्न पाउनुहुन्न। मैले के गर्नुपर्छ न्यायाधीशको अगाडि गर्ने हो, मैले गएर कानुनमा गर्ने हो। मैले तपाईँहरूलाई यसको बारेमा बोल्नै पर्छ भन्ने कुरा काहीँ पनि लेखेको छैन। यो मेरो आफ्नो पर्सनल थटको कुरा हो क्या, यो चाहिँ यो मेरो चोइस हो नि, मैले यसको बारेमा बोल्ने कि नबोल्ने भन्ने त्यो मेरो राइट्सको कुरा हो। आँखा लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। आँखा लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। हाय मेरो जिन्दगी चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, को होला, को होला पिर पर्दा नरुने।
कस्तो राम्रो भोकल उहाँले रेकर्डिङ गर्दा भन्दा आज राम्रो गाइदिनु भयो। अझै प्र्याक्टिस गर्नुभएको थियो।
ल सायद जिन्दगीमा नरुने मान्छे कोही पनि छैनन् होला मेरो विचारमा।
कुनै त्यस्तो पल सम्झिनु पर्दाखेरि
पल त मेरो जस मैले आजभन्दा एक वर्ष अगाडिको मेरो सोचेझैँ जिन्दगी रैन छ गीत रिलिजमा पनि मैले मेरा धेरै विगतका कुराहरू भनेको छु। मान्छेलाई विगतले मात्रै रुवाउँदैन, वर्तमानमा पनि मान्छेले कति कुरा भोगेका हुन्छन्, होइन? भविष्य त कसैलाई पनि थाहा हुँदैन, तर सायद पिर नपर्ने मान्छे पनि कोही हुँदैन र नरुने मान्छे पनि कोही हुँदैनन्। हामी रुँदै जन्मिनुपर्छ, रुँदै मर्नुपर्छ। पिर पर्दा मलाई हेर्ने भनेको एउटा ऐना अनि एउटा मेरो छोरी
मात्रै।
मात्रै। म अरूलाई आँसु देखाउँदिनँ कहिले पनि, तर हत्तपत्तै साथीसँग गएर मनको कुरा पोखिन्छ, तर आँसु पोखिँदैन। किनभने धेरै कुराहरू आँसुले पनि बोलेको हुन्छ। जहाँ हामी आँसु झार्छौँ त्यहाँ हामीलाई कमजोर बनाइन्छ। लाइफमा मैले 1.5 वर्षको छोरी काखमा लिएर आउँदाखेरि शिव मन्दिरको गल्लीमा राति राति, होइन, जुन सानो उमेरमा बच्चाले आमा र बुबाबाट पाउनुपर्ने माया, एउटा केयर हुन्छ नि, त्यो मेरो छोरीले कहिल्यै पनि पाएन। मैले त्यो छातीमा टाँसेर त्यो स्ट्रगल टाइममा मैले त्यो बस पार्कको गल्लीहरूमा, होइन, भोकभोकै मैले मेरो छोरीलाई पनि त्यति बेलाको सिचुएसनमा मैले उसले खान खोजेको कुराहरू एभाइलेबल गर्न नसक्दाखेरिको कुराहरूले चाहिँ कहिलेकाहीँ पीडा हुन्छ। त्यो कुराले पनि आजसम्म म मेरो छोरीको लागि हरेक कुरामा लडिराखेको छु। अहिले तिनी कुराहरू खासै सम्झिन लायक त होइन। आज एउटा खुसीको क्षणमा आज मेरो गीत रिलिज भएको छ, हामीले यति मिठो सहकार्य गरेका छौँ, अतीतलाई आज नकोट्याउँदा राम्रो हुन्छ।
जस्तो तपाईँ अहिले ती कुराहरू चाहिँ छोरीसँग सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
सेयर उसलाई थाहा छ मेरो स्ट्रगल सबै, किनभने आँखाले देखेको छ मेरो छोरीले सानैदेखि। उनी बुझ्ने थिएनन्, तर पछि बुझाउँदै गयो, समयले बुझाइदियो। मेरो मौनताले उनलाई धेरै कुरा सिकाउँछ। म खुसी हुँदा पनि उनले आफै धेरै कुरा बुझिरहेको हुन्छ।
रिसेन्टली मेरो घटना, म यसरी मिडियामा यसरी आइरहन पनि मलाई मन लागिरहेको थिएन। मेरो भर्खर आज 3 दिन मात्रै भयो मेरो अङ्कल बित्नु भएको, मेरो आफ्नै अङ्कल बितेर म अहिले 4 बजेको फ्लाइटमा म घर जाँदैछु। रुदनका कुरा, रुवाईका कुरा विगत 3-4 दिनदेखि लगातार रोइरहेको छु होइन। आफ्नो आफन्तहरू गुमाउँदै गर्दाको पीडा हुन्छ नि, त्यो मन बोल्दै गर्दाखेरि पनि कस्तो भक्कानिँदो रहेछ। सो रुने कुरा, आँसु भन्ने चिज जिन्दगीमा यस्ता भइरहँदा रहेछन् होइन।
अब जस्ट भर्खरै मात्रै त मैले रिलिज गरेको छु, बिहान 7:30 बजे रिलिज भएको छ आज। रेस्पोन्स त कमेन्ट धेरै राम्रो आएको छ, पोजिटिभ कमेन्ट आएको छ।
एकदम
अब मेरो यो सब्सक्राइब पनि धेरै त्यति एभाइलेबल पनि अब म त्यति धेरै हुँदिनँ। जे होस् अब आशा त राम्रै जान्छ भन्ने छ, मन पराइदिनुहुन्छ भन्ने छ। भ्युज धेरै गएर रेस्पोन्स राम्रो आइदिएन भने त्यो भ्युज भन्दा पनि बरु थोरै भ्युजले पनि रेस्पोन्स राम्रो, पोजिटिभ रेस्पोन्स आओस्, त्यसैमा खुसी छु।
मलाई काम गर्ने कुरामा त अनकम्फर्टेबल फिल त मलाई काहीँ पनि भएन होइन। कामको कुरामा अत्यन्तै धेरै मेहनत गर्ने, कसरी हुन्छ राम्रो, कसरी बनाउने, राम्रो कसरी दिने र दर्शक श्रोताहरूले यो चिजलाई मन पराउँछन् है भन्ने खालको त्यो सोच, चाहे सुत्दा होस्, चाहे उठ्दा होस्, चाहे रियाज गर्दै गर्दा होस् र गाउँदै गर्दाखेरि प्रत्येकचोटि उहाँको सुन्दै गर्दाखेरि मलाई एउटा खुसी लागेको पक्ष सङ्गीतमा त्यसरी एउटा हुन्छ नि नसा जस्तै लागेर काम गर्नुहुँदो रहेछ र सँगै म पनि जोडिएर यसरी काम गर्न पाएँ। मेरो पनि बानी त्यस्तै छ, काम गऱ्यो भने एकदम दिलदेखि मनदेखि गरौँ होइन। बनाउला तिमीलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, बनाउला तिमीलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, हाय मेरो जिन्दगी।
स्वागत छ सम्पूर्ण मिडियामा यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद छ सबैलाई।
आराम हुन्छ दुवैजना?
ठिक छौँ।
अब तिजको माहौल छ, अहिले तिज विशेष गीत पनि लिएर आउनुभएको छ।
ठिक छ।
तिजकै बारेमा बोल्नुपर्दा मधुजीबाट हाय मेरो जिन्दगी,
पोहोरको गीत चाहिँ मेरो सोचेझैँ जिन्दगी रहेनछ। यसपालिको तिज गीत चाहिँ फेरि मेरो हाई मेरो जिन्दगी विक्रमजीसँग जोडिएर एउटा नयाँ गीत ल्याएका छौँ, फरक प्याटर्नको, फरक सङ्गीत, फरक मान्छेसँग, फरक अनुभव।
तपाईँहरूको पहिलो सहकार्य हो यो विक्रमजी?
हजुर, पहिलो सहकार्य।
फर्स्ट टाइम सँगै काम गर्दै हुनुहुन्छ होइन, गरिसक्नुभयो, के कस्तो पाउनुभयो त? मधुसँग काम गर्न चाहिँ अलिकति कम्फर्टेबल हुँदैन भन्ने मान्छेहरू पनि त्यही बिचमा होइन,
होइन, मलाई काम गर्ने कुरामा त अनकम्फर्टेबल फिल त मलाई कहीँ पनि भएन होइन। कामको कुरामा अत्यन्तै धेरै मेहनत गर्ने, कसरी हुन्छ राम्रो कसरी बनाउने, राम्रो कसरी दिने र दर्शक श्रोताहरूले यो चिजलाई मन पराउँछन् है भन्ने खालको त्यो सोच, चाहे सुत्दा होस्, चाहे उठ्दा होस्, चाहे रियाज गर्दै गर्दा होस् र गाउँदै गर्दाखेरि प्रत्येकचोटि उहाँको सुन्दै गर्दाखेरि मलाई एउटा खुसी लागेको पक्ष सङ्गीतमा त्यसरी एउटा हुन्छ नि नसा जस्तै लागेर काम गर्नुहुँदो रहेछ र सँगै म पनि जोडिएर यसरी काम गर्न पाएँ। मेरो पनि बानी त्यस्तै छ, काम गऱ्यो भने एकदम दिलदेखि मनदेखि गरौँ होइन। सानो एउटा टुक्रा पनि काहीँ पनि नछुट्टियोस् होइन, नमिठो नसुनियोस् र नमिठो नहोस् भन्ने चाहिँ मेरो चाहना, उहाँको पनि त्यस्तै। र जे होस् हाम्रो यो बिचको एउटा जुन केमिस्ट्री छ नि त्यस राम्रै भयो भनौँ न।
दुईजनाको सहकार्य चाहिँ कतिको मिठो बनेको छ त? आफूले निहाल्दा, आफूले जज गर्दा आफ्नो काम।
मलाई त अत्यन्तै धेरै खुसी लागेको छ, किनकि धेरै पछि यसरी दुवैजनाले यसरी मेहनत गरेको। मेरो चौतारीको बरमा हाम्रो सुमित्रा तामाङसँग मैले सहकार्य गर्दै गर्दाखेरि हामी दुवैजनाले त्यसरी काम गरेका थियौँ, यसलाई यसो गरौँ उसो गरौँ भनेर त्यति बेला एउटा त्यो टाइम थियो र त्यस पछाडिको दिनमा अहिले काम गरेको चाहिँ यो काम अत्यन्तै एउटा हुन्छ नि मनैदेखि मन परेको।
हजुर, ओके, गीत सुनौँ मधुजी, त्यसपछि कुराकानीलाई अझै भोलि कन्टिन्यू गरिन्छ।
गीत सुन्ने? आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। आँखा नि लोभी मन पापी भाका, चाहिन्न प्रभु मनका चोर डाका। हाय मेरो जिन्दगी चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने। को होला, को होला पिर पर्दा नरुने।
कस्तो राम्रो भोकल उहाँले रेकर्डिङ गर्दा भन्दा आज राम्रो गाइदिनु भयो। अझै प्र्याक्टिस गर्नुभएको थियो।
ल
जस्तो यसको शब्द छ नि मधुजी, जस्तो पिर पर्दा नरुने कोही नहोला भनेर भन्नुभएको छ, तपाईँ पनि आफ्नो जीवनमा कहिले चाहिँ रुनु भएको छ पिर पर्दाखेरि?
हजुर, सायद जिन्दगीमा नरुने मान्छे कोही पनि छैनन् होला मेरो विचारमा।
कुनै त्यस्तो पल सम्झिनु पर्दाखेरि,
पल त मेरो जस मैले आजभन्दा एक वर्ष अगाडिको मेरो सोचेझैँ जिन्दगी रैन छ गीत रिलिजमा पनि मैले मेरा धेरै विगतका कुराहरू भनेको छु। मान्छेलाई विगतले मात्रै रुवाउँदैन, वर्तमानमा पनि मान्छेले कति कुरा भोगेका हुन्छन् होइन। भविष्य त कसैलाई पनि थाहा हुँदैन, तर सायद पिर नपर्ने मान्छे पनि कोही हुँदैन र नरुने मान्छे पनि कोही हुँदैनन्। हामी रुँदै जन्मिनुपर्छ, रुँदै मर्नुपर्छ।
जस्तो पिर पर्दाखेरि चाहिँ नजिकको चाहिँ आफ्नो साथी अथवा चाहिँ फ्यामिली कसले चाहिँ हेर्दो रहेछ पिर पर्दाखेरि
पिर पर्दा मलाई हेर्ने भनेको एउटा ऐना अनि एउटा मेरो छोरी
मात्रै?
मात्रै। म अरूलाई आँसु देखाउँदिनँ कहिले पनि।
अब तपाईँको नजिकको साथीहरू पनि त हुनुहुन्छ नि,
मलाई रुनु छ साथ दिन्छु, उहाँहरूलाई परेको बेलामा मैले गर्नुपर्ने हेल्प मैले सक्ने मेरो क्यापेबल जति छ मैले त्यो थ्रोबाट मैले गर्न सक्ने मैले गरिरहेको हुन्छु।
साथीभाइहरूले त दुःख सुखमा साथ दिने भन्छ नि, कुराहरू सेयर गऱ्यो भने आधा हुन्छ।
तर हत्तपत्तै साथीसँग गएर मनको कुरा पोखिन्छ तर आँसु पोखिँदैन, किनभने धेरै कुराहरू आँसुले पनि बोलेको हुन्छ। जहाँ हामी आँसु झार्छौँ त्यहाँ हामीलाई कमजोर बनाइन्छ। त्यही भएर पनि म हत्तपत्तै आँसु झार्नु पऱ्यो भने सबैभन्दा अगाडि छोरी अनि त्यस पछाडि ऐना, दुईवटा चिज हो मेरो जिन्दगीमा।
अलिकति केही इन्सिडेन्ट सेयर गर्न चाहनुहुन्छ तपाईँको जीवनमा त्यस्तो प्रभाव पारेको, त्यस्तो पलले तपाईँलाई नै रुवाएको केही पल सम्झिन चाहनुहुन्छ यति बेला?
त्यही हो, म सङ्घर्ष लाइफमा मैले 1.5 वर्षको छोरी काखमा लिएर आउँदाखेरि शिव मन्दिरको गल्लीमा राति राति होइन, जुन सानो उमेरमा बच्चाले आमा र बुबाबाट पाउनुपर्ने माया, एउटा केयर हुन्छ नि, त्यो मेरो छोरीले कहिल्यै पनि पाएन। मैले त्यो छातीमा टाँसेर त्यो स्ट्रगल टाइममा मैले त्यो बस पार्कको गल्लीहरूमा होइन भोकभोकै मैले मेरो छोरीलाई पनि त्यति बेलाको सिचुएसनमा मैले उसले खान खोजेको कुराहरू एभाइलेबल गर्न नसक्दाखेरिको कुराहरूले चाहिँ कहिलेकाहीँ पीडा हुन्छ। त्यो कुराले पनि आजसम्म म मेरो छोरीको लागि हरेक कुरामा लडिराखेको छु। हरेक कुरा मेरो छोरीलाई कसरी मैले सन्तुष्टि दिन सक्छु, मेरो छोरीको खुसी नै सबैभन्दा ठुलो कुरा लाग्छ मलाई जिन्दगीमा। त्यही भएर अहिले तिनी कुराहरू खासै सम्झिन लायक त होइन। आज एउटा खुसीको क्षणमा आज मेरो गीत रिलिज भएको छ, हामीले यति मिठो सहकार्य गरेका छौँ, अतीतलाई आज नकोट्याउँदा राम्रो हुन्छ।
जस्तो तपाईँ काठमाडौँ आउँदाखेरि छोरी कति वर्षको हुनुहुन्थ्यो?
त्यही छोरी 1.5 वर्षको थियो मेरो छोरी।
अहिले छोरी ठुली भइसक्नु भएको छ, बुझ्ने भइसक्नु भएको छ होइन? अहिले ती कुराहरू चाहिँ छोरीसँग सेयर गर्नुहुन्छ कि गर्नुहुन्न?
सेयर उसलाई थाहा छ मेरो स्ट्रगल सबै, किनभने आँखाले देखेको छ मेरो छोरीले सानैदेखि। उनी बुझ्ने थिएनन्, तर पछि बुझाउँदै गइयो, समयले बुझाइदियो उनलाई। तर अहिले मैले भनिरहन जरुरी छैन, मेरो छोरीले धेरै बुझ्छिन्, मैले केही भन्नु पर्दैन। बस मेरो मौनताले उनलाई धेरै कुरा सिकाउँछ। म खुसी हुँदा पनि उनले आफै धेरै कुरा बुझिरहेको हुन्छ।
ओके, मल्लु छेत्री अफिसियल युट्युब च्यानलबाट चाहिँ हाई मेरो जिन्दगी रिलिज भइसकेको छ होइन?
हजुर,
अब केही समयको हाराहारीमा भयो अहिले चाहिँ कस्तो पाइरहनु भएको छ दर्शकको प्रतिक्रियाहरू?
अब जस्ट भर्खरै मात्रै त मैले रिलिज गराएको छु, बिहान 7:30 बजे रिलिज भएको छ आज। रेस्पोन्स त कमेन्ट धेरै राम्रो आएको छ, पोजिटिभ कमेन्ट आएको छ।
एकदम।
अब मेरो यो सब्सक्राइब पनि धेरै त्यति एभाइलेबल पनि अब म त्यति धेरै हुँदिनँ, भर्खरै भर्खरै मात्रै लाइभ दोहोरीहरू हाल्ने गरेको थिएँ मैले मेरो युट्युब च्यानलबाट। जे होस् अब आशा त राम्रै जान्छ भन्ने छ, मन पराइदिनुहुन्छ भन्ने छ। भ्युज धेरै गएर रेस्पोन्स राम्रो आइदिएन भने त्यो भ्युज भन्दा पनि बरु थोरै भ्युजले पनि रेस्पोन्स राम्रो, पोजिटिभ रेस्पोन्स आओस्, त्यसैमा खुसी छु।
अब विक्रमजीको पनि आफ्नै युट्युब च्यानल थियो होला, दुईजनाले सहकार्य गर्नुभएको छ होइन? किन चाहिँ मल्लुजीको नैमै चाहिँ हाल्नु पर्यो त? तपाईँको हाल्नुभएको
यसको त एउटा सिधा उत्तर छ, उहाँको लगानी हो यो गीतमा होइन, त्यही कारणले गर्दा होइन।
ओके, ए भनेपछि गीतको लगानी गर्दा पनि तपाईँ नै हुनुहुन्छ।
हजुर,
हजुर।
जस्तो म
रुने रुवाउने कुरा पनि आयो नि त, अब मल्लुजीको तर्फबाट मात्रै सुन्यौँ, विक्रमजीको पनि त्यस्तो केही छ कि अतीतका कुराहरू?
रिसेन्टली मेरो घटना, म यसरी मिडियामा यसरी आइरहन पनि मलाई मन लागिरहेको थिएन। मेरो भर्खर आज 3 दिन मात्रै भयो मेरो अङ्कल बित्नु भएको, मेरो आफ्नै अङ्कल बितेर म अहिले 4 बजेको फ्लाइटमा म घर जाँदैछु। अनि रुदनका कुरा, रुवाईका कुरा विगत 3-4 दिनदेखि लगातार रोइरहेको छु होइन। आफ्नो आफन्तहरू गुमाउँदै गर्दाको पीडा हुन्छ नि, त्यो मन बोल्दै गर्दाखेरि पनि कस्तो भक्कानिँदो रहेछ। सो रुने कुरा, आँसु भन्ने चिज जिन्दगीमा यस्ता भइरहँदा रहेछन् होइन। रुने कुरा यस्तै छन्, खुसी दिलाउने कुरा यस्तै गीत सङ्गीत छ होइन। आफूले गरेको कर्म, आफूले गरेको पेसामा सधैँभरि यसरी दत्तचित्त भएर लाग्न सकियोस्, लाग्न पाइयोस् र भगवान्ले सधैँभरि त्यो आशीर्वाद दिउन् कि नेपाली गीत सङ्गीतमा सधैँभरि दुःख गर्न पाइयोस्, नेपाली गीत सङ्गीतमा सधैँभरि रहन पाइयोस्।
आज सुख र दुःख दुवै जोडिएको छ आजको दिन होइन? आजको दिनलाई चाहिँ विशेष कसरी लिनुहुन्छ भोलिका दिनहरू? हाई मेरो जिन्दगीको एकदमै मन परेको अन्तरा कुन चाहिँ होला हजुरलाई?
मन परेको अन्तरा केटाको छ,
मनपर्छ त्यो?
बनाउँछु तिमीलाई राधा पियारी भन्ने, प्लिज जाओस् न विक्रमजीको आवाजबाट।
ओके, यो गीत विशेष गरी हाम्रो करुण दाईलाई धेरै मिस गरिरहेछौँ हामीले, जसले शब्द सङ्गीत गर्नुभयो, दाईलाई धेरै सम्झँदै सँगै हुनुहुन्छ गायिका हाम्रो रुबिना अधिकारी, लोमस,
गायिका
तपाईँ गायिका लोमस अधिकारी, लोमस अनि रुबिना अधिकारी, रबिना अनि बबिनजीलाई सबैलाई सम्झिँदै, हाम्रो प्रकाश भट्ट दाई, राजेश घिमिरे, विष्णु दाईलाई सबैलाई सम्झिँदै एक शब्द गाउँ।
मोडल
मलाई पनि आफैलाई मन परेको शब्द हो। बनाउला तिमीलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, बनाउला तिमीलाई राधा पियारी, यो मेरो दिलको आधा पियारी, हाय मेरो जिन्दगी, चाहे झैँ जिन्दगी नहुने, को होला पिर पर्दा नरुने, जिन्दगी खोलाको पानी हो, आस गर्ने केटाको बानी हो।
जिन्दगी।
अन्तिममा चाहिँ जाँदा जाँदै एउटा सोचेको जिन्दगी रहेनछ भाग
ओके, पोहोरको मेरो गीत सोचेझैँ जिन्दगी रैन छ, एक टुक्का गाउन चाहन्छु। हे लाउन मन थियो जापानी सारी, ओइ सारी, टेबुलमा कैयौँ र ऐना छ, टेबुलमा कैयौँ र ऐना छ, ओइ बस्नु पर्यो मन मारी मारी, ओइ मारी, सोचे झैँ जिन्दगी रैन छ, सोचे झैँ जिन्दगी रैन छ। Thank you.
मधुजीलाई मेरो अन्तिममा एउटा प्रश्न है। मैले कता कता सोचेझैँ जिन्दगी रैन छ भाग 2 आउँदैछ भनेर चाहिँ स्ट्याटस पनि देखेको थिएँ, सँगै फोटो पनि देखेको थिएँ होइन।
हजुर,
सोचेझैँ जिन्दगी रैन छ भाग 2 चाहिँ सर्जकले निकाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, के छ यो विषयमा चाहिँ?
यस्तो हो, यो तपाईँहरूको चासोको विषय पनि होइन, होइन? तपाईँहरू न्यायालय पनि होइन, तपाईँहरू कानुन पनि होइन। म भोलि यो आएछ भने मलाई कानुनले कति हक दिन्छ, कसरी अधिकार दिन्छ, त्यो तरिकाले म जाउँला होइन। त्यो त अब आए पछाडि थाहा होला, तर मलाई चाहिँ अहिलेसम्म यसको बारेमा जानकारी छैन। यो जानकारी नभएको कुरा चाहिँ अहिले बोलिरहँदा फेरि नराम्रो होइन।
तर सर्जकको अधिकार हुन्छ भन्छ नि केही व्यक्तिहरू।
त्यो यस्तो हो, म अहिले यो विषयमा केही पनि बोल्दिनँ, किनभने तपाईँहरू कानुन होइन, तपाईँहरूले मलाई चिडाउन खोज्नु भएको मलाई थाहा छ। यो मैले यो टपिक्समा बोल्नै चाहेन, किनभने भोलि म कानुनी गतमा जान्छु, कानुनी गतमा गएपछि अधिकार सर्जकले पाउनुभयो भने राम्रो भयो, अधिकार मधु छेत्रीले पायो भने पनि राम्रो कुरा भयो। कानुनभन्दा माथि त कोही पनि छैन नि।
मिडियाहरूले त तपाईँहरूको आवाज, तपाईँहरूको कुरा राख्ने हो नि त। तपाईँहरूले हामीले न्यायाधीश भएर तपाईँले जवाफ त गर्न पाउनुहुन्न नि त।
होइन, यो तपाईँहरूले त त्यो क्वेसन
तपाईँहरूको स्पष्ट कुरा हामीले राखिदिने हो जसलाई
नो, तपाईँहरूले क्वेसन राख्न पाउँदै पाउनुहुन्न, किनभने यो मेरो इच्छाको कुरा हो। भोलि म लिगल्ली जान्छु भन्यो भने तपाईँले क्वेसन राख्न पाउनुहुन्न। मैले के गर्नुपर्छ, न्यायाधीशको अगाडि गर्ने हो, मैले गएर कानुनमा गर्ने हो, मैले तपाईँहरूलाई यसको बारेमा बोल्नै पर्छ भन्ने कुरा काहीँ पनि लेखेको छैन। यो मेरो आफ्नो पर्सनल थटको कुरा हो क्या, यो चाहिँ यो मेरो चोइस हो नि, मैले यसको बारेमा बोल्ने कि नबोल्ने भन्ने त्यो मेरो राइट्सको कुरा हो।
हस्, thank you so much. अन्तिममा के भन्न चाहनुहुन्छ गीत यहाँनिर?
आज मात्रै भर्खरै रिलिज भएको छ विक्रम परियारजी र मेरो आवाजमा हाई मेरो जिन्दगी, मधु छेत्री अफिसियल युट्युब च्यानलबाट आएको छ। प्लिज कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया गरिदिनु होला, अनि मधु छेत्री अफिसियल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हामीले टिकटक काटेर राखेका छौँ, मन पऱ्यो भने टिकटक पनि बनाइदिन हुन आग्रह गर्दछौँ।
बनाइदिनु।
फेरि पनि जोड्यौँला, फेरि जोडिने आशाका साथ सम्पूर्ण मिडियाकर्मीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। नमस्ते।
Thank you, thank you so much.
धन्यवाद, नमस्ते।